म एउटा आजको कान्तिपुरको समाचारको खण्डन पनि गर्छु। किन भन्दा 2 खर्ब पानीमा बग्यो भनेर भन्ने आशयको जुन समाचार छ त्यो पानीमा बगेको चाहिँ होइन। केही रकम त्यसमा चाहिँ अनियमित हिसाबले भुक्तानी भएको छ भने त्यसलाई पानीमा बग्यो भन्छ। वर्षौँदेखि हामीले भुक्तानी नपाएको रकम चाहिँ अन्यत्र खर्च नभएको रकमान्तर भएर पाएको लगभग 15 अर्ब रुपियाँ जति चाहिँ त्यो पानीमा बगेको होइन कि लामो समयदेखि व्यवसायले नपाएको भुक्तानी प्राप्त गरेको। यसरी यो समाचारलाई सनसनीखेज बनाउनको लागि मात्रै त्यस्तो किसिमको शीर्षक दिनु उपयुक्त हुँदैन। यो सरकारको परिवर्तन भएको हुने परिवर्तनको कारणले गर्दाखेरि अर्थ मन्त्रालयले पूर्ण रूपमा चाहिँ असहयोगी भूमिका निर्वाह गरेको छ। उहाँहरूलाई प्रभावमा पार्न सक्ने केही व्यवसायीहरूले चाहिँ भुक्तानी पाउनु भएको छ। उहाँहरूको ऐन कानुन नियमले के भन्छ, यो अतिरिक्त बजेट चाहिँ दिन सकिँदैन भन्छ, तर उहाँहरूलाई प्रिय भएको व्यक्तिले त अतिरिक्त बजेट पनि लानुभयो। उहाँहरूले के भन्छ यो एलआरएन प्रोजेक्टमा भुक्तानी गर्दैन भनेर भन्नुभयो। 3वटा एलआरएन प्रोजेक्टमा पनि भुक्तानी भयो। 3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दाखेरि 3जनालाई मात्र किन भुक्तानी भयो त? उहाँहरूको विशेष के भयो त? काम त सबै व्यवसायीले त्यत्तिकै गरे हो, सबै जिल्लामा त्यस्तै किसिमको काम भयो भन्दा 3वटा मात्र किन प्रिय भयो? किन एक दुईजना व्यक्ति केन्द्रित मात्र भुक्तानी भयो त? यो कुरा पनि गम्भीरतापूर्वक लिनुपर्छ। यदि सरकारले नीतिगत हिसाबले चाहिँ यो भुक्तानी गर्ने, यो भुक्तानी नगर्ने हो भने किन त्यसरी भुक्तानी नहुने योजनाहरूमा चाहिँ काम लगाउने योजना प्रमुखहरू, त्यो योजना प्रमुखहरूलाई बाध्य गराउने डिजीहरू, त्यसलाई बाध्य गराउने सचिवहरू, त्यसलाई बाध्य गराउने मन्त्रीहरू चाहिँ कारबाहीमा पर्दैन, उहाँहरू पनि कारबाहीमा पर्नु पर्यो नि। नारायणी नदीमा चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो बाढी आयो, तर त्यो बाढी अहिले त्यो नारायणी नदीको तटबन्ध बनाएको कारणले गर्दाखेरि नारायणीले चाहिँ क्षति हुन दिएन। तर त्यो व्यवसायीले भुक्तानी पाएको छैन, 1 अर्ब 3 करोडको भुक्तानी नपाएको अवस्था छ। उहाँहरू त्यहाँबाट भागेर अहिले काठमाडौँ आएर बस्नु भएको छ। अब हामीले सरकारसँग सडक आन्दोलन गरेर प्रधानमन्त्रीको निर्देशनमा सचिव स्तरीय छलफल गऱ्यौँ। हामीले 9 बुँदे सहमति गऱ्यौँ। सम्पूर्ण रकम भुक्तानी गर्छौँ भनेर सरकारले प्रतिबद्धता जनाएर हामीसँग द्विपक्षीय सहमति गरेपछि अब अरू त्योभन्दा ठुलो के गर्ने? नेपालको सबैभन्दा ठुलो सरकार प्रमुख प्रधानमन्त्रीको निर्देशनमा विशिष्ट श्रेणीको सचिवज्यूले हामीसँग बसेर छलफल गर्नुभयो। हामीले 9 बुँदे सहमति गऱ्यौँ। त्यो सहमतिमा सम्पूर्ण रकम भुक्तानी गर्छु भन्ने प्रतिबद्धता जना। यो चाहिँ के भन्दाखेरि अहिले नेपालमा चाँडो चाँडो सरकार परिवर्तन हुने र एकमना सरकार नहुने र अहिले जुन हिसाबले अहिले हामीले के भोगिरहेछौँ भन्दाखेरि असार महिनामा रकमान्तर नगर्ने भनेर अघिल्लो सरकारको अर्थमन्त्रीज्यूले उसमा बजेटमै राखिदिनु भयो अथवा नियममै राखिदिनु भयो। तर के भन्दाखेरि असार मसान्तमा भुक्तानी गर्नुपर्ने बाध्यता किन रह्यो भन्दाखेरि सरकारले आफूले एकदमै धेरै योजनाहरू चाहिँ बनाउने र त्यो योजनाहरूको चाहिँ भुक्तानी गर्न सक्ने क्षमता नराख्ने र अन्तमा विभिन्न योजनाहरूमा चाहिँ खर्च नभएको रकमहरू, सरेन्डर भएका रकमहरू जुन खर्च गर्न सकिँदैन त्यसलाई भुक्तानी गर्नको लागि बाध्य भएर उहाँहरूले असारमै रकमान्तर गरेर भुक्तानी गर्नुपर्ने हाम्रो परिपाटी छ। यो परिपाटीको अन्त गर्नुपर्छ। यो परिपाटीको अन्त नगरेसम्म यो अहिले म एउटा आजको कान्तिपुरको समाचारको खण्डन पनि गर्छु। किन भन्दा 2 खर्ब पानीमा बग्यो भनेर भन्ने आशयको जुन समाचार छ त्यो पानीमा बगेको चाहिँ होइन। केही रकम त्यसमा चाहिँ अनियमित हिसाबले भुक्तानी भएको छ भने त्यसलाई पानीमा बग्यो भन्छ। वर्षौँदेखि हामीले भुक्तानी नपाएको रकम चाहिँ अन्यत्र खर्च नभएको रकमान्तर भएर पाएको लगभग 15 अर्ब रुपियाँ जति चाहिँ त्यो पानीमा बगेको होइन कि लामो समयदेखि व्यवसायले नपाएको भुक्तानी प्राप्त गरेको। यसरी यो समाचारलाई सनसनीखेज बनाउनको लागि मात्रै त्यस्तो किसिमको शीर्षक दिनु उपयुक्त हुँदैन। किन भन्दा हामी व्यवसायीहरू चाहिँ भुक्तानी नपाएर आत्मदाह गरिरहेका छौँ, आत्मदाह गर्नुपर्ने स्थिति छ, हामीले जेल यात्रा गरिरहेका छौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। हामीले प्रधानमन्त्रीसँग यो कुरा गरिरहेछौँ। अहिले राष्ट्रिय दलहरूसँगलाई सबै पार्टीका अध्यक्ष, सभापति, महासचिव, सचेतक सबैलाई यो कुराहरू बसेर हामी इन्फर्म गरिरहेको छौँ, छलफल गरिरहेका छौँ, लेखा समितिमा यो कुरा राखिरहेका छौँ, अर्थ समितिमा राखिरहेका छौँ। अब यस्तो किसिमको अवस्था छ, यस्तो किसिमको विकराल अवस्था छ। यस्तो अवस्थालाई पनि भइरहेको भुक्तानीलाई चाहिँ यो पत्र पत्रिकाले चाहिँ सहज स्थिति हामीलाई बनाइदिनुको सट्टा अझ यसमा चाहिँ भुक्तानी भएको कुरा चाहिँ पानीमा बग्यो भन्ने अर्थ लाग्ने किसिमको न्युजहरू चाहिँ आउनु हुँदैन थियो जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। यदि त्यसमा चाहिँ साँच्चै नै कुनै रकम चाहिँ पानीमा बग्ने किसिमको अथवा अन्यथा भएको छ भने त्यसलाई चाहिँ पिन पोइन्ट गरेर यो कुरा चाहिँ अन्यथा भयो भन्ने किसिमको समाचार आउँदा चाहिँ बेस हुन्छ जस्तो लाग्छ। अहिलेसम्म हामीले 60 अर्ब रुपियाँ बाँकी छ भन्दै गर्दाखेरि लुम्बिनी प्रदेशले के भने भुक्तानी चाहिँ 24 गते 12 बजीसम्म गर्नुपर्ने हो, उहाँहरूले 22 गते बन्द गर्नुभयो, किनभने उहाँहरूसँग रकमै थिएन। उहाँहरूले त घोषणा गर्नुभयो हामीसँग रकम छैन भनेर लुम्बिनी प्रदेशले। त्यस्तै गरेर लगभग अहिले सङ्घीय सरकारले पनि यो सरकारको परिवर्तन भएको हुने परिवर्तनको कारणले गर्दाखेरि अर्थ मन्त्रालयले पूर्ण रूपमा चाहिँ असहयोगी भूमिका निर्वाह गरेको छ। उहाँहरूलाई प्रभावमा पार्न सक्ने केही व्यवसायीहरूले चाहिँ भुक्तानी पाउनु भएको छ। उहाँहरूको ऐन कानुन नियमले के भन्छ, यो अतिरिक्त बजेट चाहिँ दिन सकिँदैन भन्छ, तर उहाँहरूलाई प्रिय भएको व्यक्तिले त अतिरिक्त बजेट पनि लानुभयो। उहाँहरूले के भन्छ यो एलआरएन प्रोजेक्टमा भुक्तानी गर्दैन भनेर भन्नुभयो। 3वटा एलआरएन प्रोजेक्टमा पनि भुक्तानी भयो। 3 अर्ब 65 करोड रुपियाँ चाहिँ भुक्तानी नगर्दै गर्दाखेरि 3जनालाई मात्र किन भुक्तानी भयो त? उहाँहरूको विशेष के हो त? काम त सबै व्यवसायीले त्यत्तिकै गरे हो, सबै जिल्लामा त्यस्तै किसिमको काम भयो भन्दा 3वटा मात्र किन प्रिय भयो? किन एक दुईजना व्यक्ति केन्द्रित मात्र भुक्तानी भयो त? यो कुरा पनि गम्भीरतापूर्वक लिनुपर्छ। यदि सरकारले नीतिगत हिसाबले चाहिँ यो भुक्तानी गर्ने, यो भुक्तानी नगर्ने हो भने किन त्यसरी भुक्तानी नहुने योजनाहरूमा चाहिँ काम लगाउने योजना प्रमुखहरू, त्यो योजना प्रमुखहरूलाई बाध्य गराउने डिजीहरू, त्यसलाई बाध्य गराउने सचिवहरू, त्यसलाई बाध्य गराउने मन्त्रीहरू चाहिँ कारवाहीमा पर्दैन, उहाँहरू पनि कारवाहीमा पर्नु पर्यो नि। किन निर्माण व्यवसायी मात्र प्रताडित हुनुपर्ने? किन निर्माण उद्योगीहरू मात्र कारवाहीमा पर्नुपर्ने? किन हामी मात्र कालो सूचीमा पर्नुपर्ने? किन हामीलाई मात्रै यो सबै कुराको चाहिँ सजाय हामीले प्राप्त गर्नुपर्ने? यो कुरा पनि तपाईँहरूले उठाइदिनुपर्छ जस्तो लाग्छ मलाई। यो एकदमै हाम्रो स्थिति अहिले यस्तो भएको छ कि म 24,000 निर्माण व्यवसायको नेतृत्व गर्दै गर्दाखेरि हामीले अर्थमन्त्रीज्यूलाई बधाई दिनको लागि हामीले रिक्वेस्ट गर्दा पनि हामीले समय पाएनौँ, तर उहाँले जाँदै गर्दा हामीलाई चाहिँ एकदमै सहजतापूर्वक सबै काम चाहिँ गरिदिने भन्ने कुरा गर्नुभयो। यो कुरा चाहिँ उहाँले सुरुवातमै गरिदिनु भएको भए यस्तो किसिमको समस्या आउँदैन पनि थियो होला, उहाँले बुझ्नुहुन्थ्यो होला निर्माण उद्योगमा भइरहेको समस्याहरू। भन्दाखेरि यो कुरामा चाहिँ अब आउँदै गरेको सरकारले पनि गम्भीरतापूर्वक लिनुपर्छ र निर्माण उद्योगलाई चलायमान गर्नुपर्छ। हामीले कोभिड पछाडि निर्माण उद्योग चाहिँ सबैभन्दा प्रभावित उद्योग हो भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री, अर्थमन्त्री, विकास मन्त्रालयका मन्त्रीज्यूहरू, मुख्य सचिवज्यूहरू र श्रीमान गभर्नरज्यू अहिले उहाँ हुनुहुन्छ, उहाँलाई नै हामीले के भनेको थियो भने हामीलाई कोभिडको कारणले गर्दाखेरि अतिरिक्त खर्चहरू हाम्रो अत्यन्त धेरै भयो, हामीले हाम्रो कर्मचारीहरूलाई तलब भुक्तानीहरू गर्नु पऱ्यो, हामीले ब्याजहरू तिर्नु पऱ्यो, हामीसँग चाहिँ काम गर्नलाई पुँजीको अभाव छ, त्यही भएर हामीलाई पुँजीको व्यवस्थापन गरिदिनु पऱ्यो भनेर। तर उहाँहरूले चाहिँ निर्माण उद्योगलाई चाहिँ मध्यम स्तरमा प्रभावित भन्नुभयो र त्यसैको कारणले गर्दा उहाँहरूले खालि ब्याङ्कलाई सहज हुने गरेर अतिरिक्त ब्याङ्कको ब्याजलाई मात्र चाहिँ सम्बोधन हुने किसिमले सुविधा दिनुभयो। त त्यसको कारणले गर्दा अहिले अर्थतन्त्र समस्यामा परेको छ, उद्योगहरू आफ्नो क्षमतामा चल्न सकेको छैन, हामीले रोजगारी सृजना गर्न सकेका छैनौँ। अहिले आएर चाहिँ गभर्नरज्यू चाहिँ यो कुरालाई चाहिँ अहिले महसुस गर्नुभयो र उहाँले अबको यो मौद्रिक नीतिमा निर्माण उद्योगको समस्यालाई सम्बोधन गर्छु भनेर भन्नुभएको छ। म श्रीमान गभर्नरज्यूलाई म पुनः के अनुरोध गर्छु भन्दाखेरि अहिले व्यवसायीहरूलाई 25% अतिरिक्त रकम नदिने हो भने पुनः फेरि हामी चाहिँ निर्माणको गतिविधि अगाडि बढाउन सक्दैन। त्यही भएर अब बन्ने सरकारले, श्रीमान गभर्नरज्यूले निर्माण उद्योगलाई चलायमान गर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने र आफ्नो सरकारको लक्ष्य प्राप्त गर्ने हो भने 25% अतिरिक्त रकम चाहिँ निर्माण व्यवसायहरूलाई चाहिँ कर्जा उपलब्ध गराउनुपर्छ, सहुलियत दरको कर्जा। र यो कृषिमा र जलविद्युतमा जस्तै 15% चाहिँ पूर्वाधार उद्योगमा लगानी गर्नको लागि कानुनको पनि व्यवस्थापन, कानुन पनि बनाउनुपर्छ। र अहिले विगत 2 वर्षदेखि यो निर्माण उद्योग चाहिँ नेगेटिभ ग्रोथमा छ, जबकि निर्माण उद्योगको ग्रोथ चाहिँ 7 र 9% थियो।
अहिले 2 वर्षदेखि नेगेटिभ ग्रोथमा छ। भन्दाखेरि हामीले भनेको कुराहरू चाहिँ सरकारले गम्भीरतापूर्वक नलिने र यहाँहरूले पनि निर्माण उद्योगमा भइरहेको केही व्यवसायीहरूले गरेको कमी कमजोरीलाई मात्रै दृष्टिगत गरेर जुन समाचार सम्प्रेषण गर्नुहुन्छ त्यसबाट पनि आम जनसमुदायमा निर्माण उद्योगप्रति नकारात्मक भावनाहरू सिर्जना भएको छ। हो, निर्माण उद्योगीहरूले गरेको खराब कामहरू, निर्माण उद्योगले गरेको, निर्माण व्यवसायहरूले गरेका कमी कमजोरीहरूलाई चाहिँ खबरदारी गर्ने काम यहाँहरूले गर्नुपर्छ। तर निर्माण उद्योगमा भएको समस्याहरू, निर्माण कम्पनीले भएको समस्याहरू, सरकारी कारणले, स्थानीय कारणले गर्दाखेरि भएका समस्याहरूलाई पनि त्यत्तिकै गम्भीरतापूर्वक यहाँहरूले उठाइदिनु पर्छ र उठाइदिन पनि थाल्नु भएकोमा यहाँहरूलाई म आभार पनि व्यक्त गर्छु। र यस्तै गरेर निर्माण उद्योगलाई मा भएका समस्याहरूलाई चाहिँ तपाईँहरूले जसरी प्राथमिकता दिनुभएको छ, अझ बढी प्राथमिकता दिएर हाम्रा समस्याहरू चाहिँ सरकारलाई खबरदारी गर्नको लागि, पार्टीहरूलाई खबरदारी गर्नको लागि चाहिँ प्रेषित गरिदिन म अनुरोध पनि गर्छु। एलआरएन प्रोजेक्टको चाहिँ हामी भुक्तानी गर्न सक्दैनौँ भनेर उहाँले घोषणा गर्नुभएको थियो। तिनवटा व्यवसायीहरूले चाहिँ एलआरएन प्रोजेक्टमा किन भुक्तानी पाए त? यदि त्यो भुक्तानी योग्य थियो भने सबैले किन पाएन? 3 खर्ब 65 अर्ब रुपियाँ, 3 अर्ब 65 करोड रुपियाँ चाहिँ एलआरएन प्रोजेक्टमा थियो, त्यो किन पाएन? म निर्माण व्यवसाय महासङ्घको अध्यक्ष, मैले पाएको छुइनँ, किन म पुलको काम गर्छु, सबै पुल चाहिँ एलआरएन प्रोजेक्टमा छ। भन्दाखेरि अब उहाँहरूले त्यो तिनवटा स्पेसल पुललाई चाहिँ किन भुक्तानी दिनुभयो? त्यो त उहाँहरूले नदिने भनेको थियो र त्यस्तै गरेर थप बजेट हुँदैन भनेको थियो। तर एकजना शक्तिशाली व्यक्तिले त थप बजेट पनि लानुभयो। भन्दाखेरि हामी त बाध्य भयौँ कि उहाँहरूलाई प्रभावित गर्न सक्ने मान्छेहरूले मात्र बजेट लग्यो भन्न त बाध्य भयौँ नि। अब अर्थ मन्त्रालयका कर्मचारीहरूलाई प्रभावित गर्यो कि अब आउने, हजुर, अब हामी के गर्ने, हामीलाई त अर्थ मन्त्रालयले भुक्तानी गर्ने होइन नि, हामीलाई त भुक्तानी गर्ने विकास मन्त्रालयका अधिकारीहरूले हो, प्रोजेक्टहरूले हो। प्रोजेक्टहरूले भुक्तानी नगरेको कारणले गर्दा हामीले 9 महिना अगाडि, 8 महिना अगाडि, 7 महिना अगाडि बिल पेस गरेको कामको भुक्तानी नभएपछि अन्तमा गएर हामीले अर्थ मन्त्रालय जान, अर्थ मन्त्रालयले भुक्तानीको काम गर्नु हुँदैन, यो भुक्तानीको काम चाहिँ सम्बन्धित प्रोजेक्टले नै गर्नुपर्छ। त्यही भएर सम्बन्धित मन्त्रालयले नै यो रकमान्तरको कामहरू गर्नुपर्छ। यो रकमान्तरको काम चाहिँ अर्थ मन्त्रालयसम्म पुर्याएर 37 जनाबाट यो जुन हस्ताक्षर गराउने जुन परिपाटी छ यो नै गलत छ। यसैको सुधार नभएसम्म भौतिक पूर्वाधार क्षेत्रले अगाडि बढ्न सक्दैन। हामीले चाहेको किसिमको चाहिँ हामीले यो निर्माणमा गति दिन सक्दैनौँ। अब हामीले अघि नै भन्यो कि नेपाल सरकारको कुन कुन निकाय चाहिँ यसको कारबाहीको भागीदार हुनुपर्ने हो त? स्रोत सुनिश्चित नभएको योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने योजना प्रमुख त्यसको भागीदार हुनु पर्यो, त्यो विभागीय प्रमुख हुनु पर्यो, सचिव हुनु पर्यो, त्यस मन्त्रालयका मन्त्रीज्यू हुनु पर्यो। उहाँहरू चाहिँ टेन्डर लगाउने, सार्वजनिक खरिद कार्यालयबाट इजिपी टेन्डरको आह्वान हुने, हामी सहभागी गर्ने, हामीले सम्झौता गर्ने, हामीलाई भुक्तानी पनि हुने र अर्को वर्ष कार्यक्रममा नराख्ने को हुनुपर्ने हो यसको लागि कारबाही? यसको लागि कारबाहीको भागीदार त त्यो गराउन बाध्य बनाउने नेतृत्व र त्यो अनइथिकल काम गर्ने सचिव, अनइथिकल काम गर्ने डिजी, अनइथिकल काम गर्ने प्रोजेक्ट म्यानेजर र यसलाई कारबाही नगर्ने कर्म के भन्छ सरकारी तन्त्र, उहाँहरू जिम्मेवार हो नि। हामीले उहाँहरूको आन्तरिक कुरा कुनमा स्रोत सुनिश्चितता छ कुनमा छैन भन्ने कुरा छैन नि, किन ऐन कानुनले स्रोत सुनिश्चितता नभएको टेन्डर चाहिँ निकाल्न पाइँदैन भनेको छ। र यो स्रोत सुनिश्चितता भन्ने पनि 78 साल पछाडि नवौँ संशोधन पछाडिको मात्रै कुरा हो, त्यसभन्दा अगाडि स्रोत सुनिश्चितता छैन। र कुनै पनि पुलको चाहिँ स्रोत सुनिश्चितता भन्ने आवश्यकता हुँदैन, किनभने पुलहरूको चाहिँ एकमुष्ट योजनाहरू बन्छ र एउटा पुल चाहिँ 1 अर्ब 15 करोडको छ, त्यहाँ बजेटको व्यवस्थापन 60 लाख रुपियाँ भएको छ। अनि त्यहाँ रकमान्तर नभए के हुन्छ? रकमान्तर त हुन्छ भन्ने थाहा छ, रकमान्तर त गर्नै पर्ने हो। र यहाँले भने जस्तो अतिरिक्त आम्दानी नगर्ने भए त उहाँहरूले यसरी केन्द्रीकृत गरेर उहाँहरूको आएर चाहिँ सहमति लिनुपर्छ भन्ने राख्दैन थियो होला भन्ने नै मलाई पनि लाग्छ। त्यो एउटा मन्त्रालयमा विनियोजन भइसकेको बजेटलाई उहाँहरूले आफ्नो मन्त्रालय अन्तर्गत, आफ्नो योजना अन्तर्गत 1 नम्बर योजनामा काम भएन, 2 नम्बर योजनामा काम भयो, 1 नम्बर योजनाको बजेट 2 नम्बर योजनामा लैजाने भन्ने कुरा चाहिँ सहमति लिन अर्थ मन्त्रालय किन पुग्नुपर्ने? उहाँहरूलाई प्राविधिक ज्ञान के छ? किन उहाँहरूसँग अतिरिक्त पैसा मागेको भए त अतिरिक्त पैसाको व्यवस्थापन गर्नलाई सहमति लिनुपर्छ भन्ने हो। आफूसँग भएको बजेट चाहिँ रकमान्तर गरेर आफ्नै अन्तर्गतको निकायमा खर्च गर्नलाई सोच सुनिश्चितता लिनलाई चाहिँ अर्थ मन्त्रालय जानुपर्ने बाध्यता भएको भने मतलब उहाँहरूलाई त्यसबाट आउने अतिरिक्त आम्दानीमा इन्ट्रेस्ट भएको पनि हुनसक्छ। त्यही योजनाहरूमा चाहिँ भुक्तानी गर्ने विगत लामो समयदेखि यो परिपाटी हो। 2 वर्ष अगाडिसम्म चाहिँ निर्माण व्यवसायीहरूले असार मसान्तमा भुक्तानी पाउने परिपाटी थियो, तर विगत 2 वर्षदेखि चाहिँ हामीले असार मसान्तमा पनि भुक्तानी पाएनौँ। गत वर्ष पनि हामीले भुक्तानी पाएनौँ। 10 अर्बभन्दा बढी चाहिँ 18 नम्बर फारम भरेको पैसाहरू पाएको थिएनौँ। अहिले त्यो बढेर यो 20-30 अर्बमा जानेछ। तर के भन्दाखेरि अहिले चाहिँ कार्यालयहरूले यो लोकल एलआरएन को चाहिँ भुक्तानी नहुने भएर बिल नलिएको अवस्था, अरू बजेट नभएर बिल नलिएको अवस्था छ भने बिल लिइसकेको रकमको पनि भुक्तानी चाहिँ 20 अर्ब रुपियाँ जति चाहिँ अहिले भएको छैन। किनभने त्यो रकम चाहिँ विभिन्न विकास मन्त्रालयले लगभग 35 अर्ब रुपियाँ जतिको चाहिँ रकमान्तरको लागि अनुरोध गरेको थियो अर्थ मन्त्रालयमा। त्यसमा 15 अर्ब लगभग रकमान्तर भएको छ। अब 13 अर्ब रुपियाँको रकमान्तर चाहिँ सडक विभागले माग गरेको थियो भने 7 अर्बको थप बजेट माग गरेर लगभग 20 अर्ब रुपियाँ सडकले माग गरेको थियो। त्यसमा 8 अर्ब 25 करोड रुपियाँ सडकको संशोधन भयो भने 1 अर्ब 14 करोड रुपियाँ चाहिँ यो एलएमबिआई भर्न भ्याएन, त्यो रकम दाखिला गर्न भ्याएन। स्वीकृत भयो तर समय अभावको कारणले दाखिला गर्न भ्याएन। लगभग 15 अर्ब रुपियाँ जति चाहिँ रकमान्तर भयो अहिले आएर अन्तिम उसमा अन्तिम 2-3 दिनमा आएर, र 20 अर्ब रुपियाँ जति चाहिँ उहाँहरूले माग गरिसकेका रकम पनि भएन र कतिपय रकमहरू चाहिँ कार्यालयहरूले मागै गरेन। किन भन्दा उहाँहरूले त्यो किसिमको मागै नल्याउनु, थप रकम मागै नगर्नु भने भएर मलाई लाग्छ खानेपानीले थप रकम मागेन, त्यसै गरेर सहरी विकासले थप रकम मागेन र कतिपय चाहिँ थप रकम मागेको व्यवस्थापन गर्छु भनेर हामीलाई विशेष गरेर चाहिँ अहिले निवर्तमान भएका उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री जो एमालेको नेतृत्व गरेर जानुभएको थियो, उहाँले विश्वस्त बनाउनु भएको थियो, सम्पूर्ण रकम चाहिँ म जिरो निल गर्छु भनेर। तर उहाँले त्यो गर्न सक्नु भएन, किनभने त्योभन्दा अगाडि नै उहाँ राजीनामा दिएर जानुभयो। त्यसै गरेर अर्थमन्त्रीजीले हामीलाई भेट नगरे पनि बाटोमा कतै भेट्दाखेरि म तपाईँहरूको काम गरिरहेको छु, सम्पूर्ण भुक्तानी गर्छु भन्नुभएको थियो। र सम्मान्य प्रधानमन्त्रीज्यूले त रोस्टममै निर्माण व्यवसायको भुक्तानी समस्या होइन भन्नुभएको छ। अब निर्माण व्यवसायीले आत्महत्या गरिरहेछ, अब समस्या होइन भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। यस्तो किसिमको व्यवहार हामीले भोगिरहेका छौँ। अब हामी अहिले भुक्तानी गर्न नसकेर ब्याङ्कहरूको एनपिए चाहिँ बढाइराखेका छौँ। हाम्रो सप्लाई चेनले भुक्तानी नगर्दाखेरि ब्याङ्कहरूको एनपिए बढिरहेको छ। हाम्रो कर्मचारी लेबरहरू सबैजना चाहिँ प्रताडित भइरहेको छ। तर हामीले चाहिँ अब प्रेस मार्फत हाम्रो कुराहरू राख्नु परिरहेछ। किन भन्दा अहिले गएर प्रधानमन्त्रीज्यूलाई केही कुराहरू राख्न जाँदाखेरि पनि कर्मचारीले मलाई असहयोग गर्यो। म असार मसान्तसम्म तपाईँहरूलाई भुक्तानीको लागि चाहिँ यो ट्रेजरी खोल्नको लागि गत वर्षको जस्तै म गरिदिन्छु भनेर भन्नुभएको थियो, अर्थमन्त्रीज्यूले भन्नुभएको थियो। तर हिजो चाहिँ अर्थ सचिवज्यू दिनभरि कार्यालयमा आउनु भएन, मोबाइल स्विच अफ गर्नुभएको थियो। आज उहाँको मोबाइल स्विच अन भए पनि उहाँले मोबाइल खोल्नु भएन। भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो समस्यालाई, मुलुकको अर्थतन्त्रलाई परिरहेको समस्यालाई गम्भीरतापूर्वक स्थायी सरकारले पनि लिएको छैन र अब बन्ने सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएन भने हामीले के गर्ने भन्दाखेरि हामीले त अफिस तालाबन्दी गर्ने, काम हुन नदिने, अरू के हामीसँग उपायहरू हुन्छ, त्यही नै हो।
नारायणी ए बाढीबाट त बचायो नारायणी।
अब यो नारायणी नदीमा चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो बाढी आयो, तर त्यो बाढी अहिले त्यो नारायणी नदीको तटबन्ध बनाएको कारणले गर्दाखेरि नारायणीले चाहिँ
क्षति गर्न पाएन।
क्षति हुन दिएन। तर त्यो व्यवसायीले भुक्तानी पाएको छैन, 1 अर्ब 3 करोडको भुक्तानी नपाएको अवस्था छ। उहाँहरू त्यहाँबाट भागेर अहिले काठमाडौँ आएर बस्नु भएको छ। उहाँहरू आफ्नो ठाउँमा गएर फर्केर जान सक्ने अवस्था भएको छैन। त्यस्तै गरेर महाकालीको त्यस्तै छ। तर केही शक्तिशाली व्यक्तिहरूले त फेरि त्यस्तै किसिमको अन्ततटबन्धमा त पैसा लानुभयो भन्दा यस्तो किसिमको चाहिँ व्यक्तिगत प्रभावमा अथवा अर्थ मन्त्रालयमा प्रभाव गर्न सक्ने प्रभावशाली व्यक्तित्वहरूको मात्रै भुक्तानी भएको अवस्था छ। कतिपय साथीहरूले त्यहाँ एकदमै धाउनुभयो, दसौँ दिनदेखि मैले त्यहाँ गएको भन्ने सूचनाहरू पाएको छ, तर उहाँहरूले पनि भुक्तानी नपाएको अवस्था छ। म आफै पनि अन्तमा अस्ति गएर अर्थ सचिवज्यू र त्यहाँ बजेट महाशाखामा गएँ, त्यहाँ उसो गएँ, उहाँहरूले चाहिँ खालि सेलेक्टेड फाइलहरू मात्रै उठाउने कामहरू गरेको मैले पनि अनुभूति गरेको छु।
भनेपछि एउटा सिस्टममै चाहिँ जुन किसिमबाट रकमान्तर गर्ने अहिले।
मैले त तपाईँलाई प्रमाण समेतै भने नि, एलआरएन प्रोजेक्टको भुक्तानी हुँदैन भन्नुभएको थियो, तिनवटाको किन भयो? अतिरिक्त बजेट आउँदैन भने एउटाकै भए पनि किन भयो? अब जल उत्पन्न प्रकोपमा चाहिँ भुक्तानी हुन्छ भने सबैलाई किन समानताको हिसाबले भएन, किन सेलेक्टेडलाई मात्र भयो? सिँचाइलाई भुक्तानी हुनुपर्ने नदीको तटबन्ध किन कसैको हुने कसैको नहुने भयो? यसको त प्रश्न चिन्ह छ नि। र सम्बन्धित मन्त्रालयले आफूसँग भएको बजेटलाई रकमान्तर माग्दाखेरि अर्थ मन्त्रालयले किन त्यसलाई रोक्यो? अब अर्को वर्ष कार्यक्रम हुँदैन, अर्को वर्ष बजेट हुँदैन र यो त्रैमासिक रूपमा बजेट हुन्छ। अहिले जुन ठाउँमा चाहिँ 1 अर्ब 3 करोड रुपियाँ बिल बनेर बसेको छ, त्यहाँ 54 करोड रुपियाँ अर्को वर्ष बजेट छ। अनि कसरी त्यहाँ त्यो काम चाहिँ सम्पन्न भइसकेको कामहरू चाहिँ फाइनल हुन्छ? यो एकदमै गैर जिम्मेवारीपूर्ण हिसाबले चाहिँ अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयको बजेटहरूको रकमान्तरलाई रोक्ने कामहरू गरेको छ। यदि त्यो उहाँहरूले विनियोजन गरेको बजेटमा भुक्तानी गर्न सक्ने सामर्थ्य छैन भने त अर्थ मन्त्रालय अहिले नेपालको अर्थतन्त्र त असफलै भयो भनेर घोषणा गर्दै भइहाल्यो।